नेपालमा र्याप सङ्गीत सुरु गर्ने गायक गिरीश खतिवडाले गायक समीर घिसिङ भिटेनलाई प्रहरीले गिरफ्तार गर्नु अभिव्यक्ति स्वतन्त्रमाथिको अङ्कुश भनेका छन्। सङ्गीतमै सेन्सरसिप गर्ने प्रहरीको प्रयास जायज नभएको पनि उनले बताएका छन्। प्रहरीले बिहिबार भिटेनको हामी यस्तै त हो नि ब्रो गीतको भिडियो र शब्दले सामाजिक विकृति मलजल गरेको आरोप लगाएर उनलाई पक्राउ गरेको थियो। भिटेन पक्राउ गर्नु केही दिनअघि ह्याप्पी तिहार चिसो बिहार गीतको शब्दमा उस्तै कारण देखाई प्रहरीले गायक दुर्गेश थापालाई पक्रेको थियो। युट्युबबाट गीत हटाउन लगाएर दुर्गेशलाई प्रहरीले रिहा गरिसके पनि भिटेन हिरासतमै छन्। उनीमाथि अनुसन्धान गर्न भन्दै 7 दिन म्याद थपिएको छ। एक साताभित्र गीतकै आधारमा दुर्गेश र भिटेन पक्राउ परेपछि सङ्गीतमा सेन्सरसिप लगाउन खोज्ने प्रहरीको कदमको पक्ष विपक्षमा बहस भइरहेको छ। धेरैले सिर्जना र कलाकारमाथि राज्य नियन्त्रणको निन्दा गरेका छन्। सामाजिक सञ्जालमा भइरहेको यो बहसमा र्याप र हिपहप सार्वजनिक स्थानमा सुन्दा अपच्य लाग्ने शब्दको प्रयोगप्रति आपत्ति जनाउनेको सङ्ख्या उत्तिकै छ। यसबारे गिरीशले भने, फ्रिडम अफ एक्सप्रेसन र भल्गारिटीको सीमा तोक्ने काम प्रहरी वा समाजको होइन। उनले यो पछिल्ला दुई गायकको गिरफ्तारीले गीतमा कसको नियन्त्रण र निर्णय भन्ने नजिर बसाउने बताए। समाजमा के ठिक के बेठिक भन्ने कुराको सेप यस्तै घटनाले लिने हो। यो घटना केस स्टडी बन्न सक्छ। अरू जनारभन्दा र्याप गाउनेको शैली फरक हुन्छ। उनीहरू आफूलाई फ्री स्टाइलमा एक्सप्रेस गर्न चाहन्छन्। गिरीशले भने, र्याप, रक, पङ्क अफेन्सिभ हुन्छ नै। यसको शब्द, गायन र नृत्य समेत एग्रेसिभ हुन्छ। यो शैलीलाई नबुझी कारवाही गर्नु निन्दनीय छ। गायक पनि म्युजिक भिडियोमा कहिले प्रेमी, कहिले प्रहरी त कहिले गुन्डाको अभिनय गरिरहेको हुन्छ। उनले भने, भिटेनले पनि आफ्नो गीत अनुसार फरक फरक हुलिया देख्नुपर्ने हुन्थ्यो। त्यसलाई प्रहरीले बुझेन कि? 23 वर्षको उमेरमै युवा पुस्तामाझ चर्चा कमाउन सफल भिटेनलाई यस्तै त हो नि ब्रोले थप चर्चित बनाएको थियो। भिटेनलाई यहाँसम्म ल्याइ पुर्याउनुमा गिरीशलाई श्रेय दिनेहरू पनि धेरै छन्। आफ्नै भोगाई मिसिएको गरिब गीत गाएर र्याप संसारमा देखा परेका भिटेनबारे गिरीशले 2 वर्ष अघि भिडियो ब्लग बनाएका थिए। गिरीश कान्तिपुर एफएममा नेपहप कार्यक्रम चलाउँथे। नयाँ पुस्ताका र्यापलाई प्रोत्साहन दिने कार्यक्रममा भिटेन सहभागी थिए। गिरीशले त्यो बेलाको सम्झना गर्दै भने, भिटेन र अरू 4 गायकसँग कार्यक्रमपछि पनि निकै लामो समय बितायो। त्यही बेला भिटेनको ट्यालेन्टबाट प्रभावित भएको थिएँ। गिरीशले बनाएको भ्लगमा भिटेनले चुरोट गीत गाएका थिए। यही भ्लगले भिटेनमा चर्चा ल्याएको उनी आफैले स्वीकारेका छन्। भिटेन रौतहट चन्द्र निगाहपुर माउन्ट एभरेस्ट बोर्डिङ स्कुलबाट एसएलसी सकेर काठमाडौँ आएका हुन्। 16 वर्षको उमेरदेखि काठमाडौँ बस्न थालेका उनले यहाँ आफ्ना काकासँग थाङ्का पेन्टिङ बनाउन सिके। 2072को भुइँचालो अघिसम्म थाङ्का नै भिटेनको मुख्य आयस्रोत थियो, तर उनी सङ्गीतमा धेरै रतिन्थे। भुइँचालोपछि थाङ्का व्यवसाय खस्कियो। उनको आर्थिक नाजुक बन्यो। कहिले आफन्त कहाँ त कहिले साथीभाइ कहाँ बसेर सङ्घर्ष गर्नुपर्यो। यस्तै परिस्थितिमा उनको भेट गिरीशसँग भएको थियो। यो भेटले उनको सङ्गीत यात्रामा गति ल्याइदियो। छोटो अवधिमै भिटेनले जुन छलाङ मारेका छन् त्यो लोभलाग्दो छ। गिरीशको नजरमा भिटेन भर्सटाइल ऱ्यापर हुन्। खलासी, बहिनी, कथा, मान्छे खतम, चुरोट, सिमसिमे पानी, हालखबर, लाहुरेको फेसन जस्ता गीतले यी कुरा पुष्टि गर्छ। हामी यस्तै त हो नि ब्रो त झन् त्यस्तो गीत हो जसले भिटेनलाई कहिले र्याप नसुनेको श्रोतामाझ पनि लोकप्रिय बनाइदियो। गिरीशले धेरै अघि भने जस्तै भिटेन र्याप सङ्गीतको दुनियाँमा अरूलाई पछि छाड्दै धेरै अगाडि बढिसकेका छन्। 2073 सालमा ऱ्यापर यमबुद्धको आत्महत्यापछिको रिक्त स्थानमा भिटेनलाई देख्न चाहने प्रशंसक धेरै छन्। भिटेनको फ्यान फलोवर्स, युट्युबमा अपलोड गीतहरूले पाउने लाखौँ भ्युज र अनगिन्ती प्रतिक्रियाबाट उनको लोकप्रियता बुझ्न सकिन्छ। उनका प्राय गीत ट्रेन्डिङमा पर्छन्। पक्राउ परेपछि ट्विटरमा ट्रेन्डिङमा पनि उनकै नाम देखिएको छ। भिटेन पक्राउपछि चलेका बहसमा सर्जकको अभिव्यक्ति स्वतन्त्रता र कलाकारको दायित्व के हुने नहुने भन्ने सतहमा आएको छ। गिरीश भन्छन्, ध्यान दिएर सुन्यौ भने प्रकाश सपुत र भिटेनका गीतका कतिपय विषय मिल्छन्, तर उनीहरूले चयन गर्ने शब्द र गायन शैलीमा भिन्नता छ। यस्तो भिन्नता नबुझे हामी अश्लील र अश्लीलताको बहसमै रुमलिरहने उनको भनाइ छ। एकपटक धेरै श्रोतामा पुग्ने भिटेन जस्ता कलाकारको समाजप्रति दायित्व हुने कुरालाई भने गिरीश पनि स्वीकार्छन्। भिटेनको ट्यालेन्टमाथि त्यही बेलादेखि विश्वास थियो, आज पनि छ। भिटेनलाई नजिकबाट चिनेका उनले जोड दिँदै भने, हामी कलाकारले गीत बनाउँदा विषयवस्तु, शब्द चयन र त्यसको प्रस्तुति भने सोचेर समेत सचेत हुनुपर्छ।